उहाँ हुनुहुन्छ रिया। रिया भनेपछि म कन्फ्युज चाहिँ भइनँ, तर मैले उहाँलाई देखाइरहेको छु। उहाँ चाहिँ मेरो छिमेकी। उहाँको मम्मीसँग हाम्रो कहिलेकाहीँ जम्का देखादेख हुन्थ्यो, तर बोलचाल चाहिँ खासै भएन जस्तो लाग्यो। यहाँ आज हामी दह्रो यो अफ the camera मजाले कुरा गर्दैछौँ। टोरेन्स युनिभर्सिटीमा रिया पढ्न जाँदै हुनुहुन्छ, अस्ट्रेलिया। यस, अस्ट्रेलिया। एउटा भिजा लाउन कति गाह्रो छ हेर्नुहोस् त। राम्रो एकाडेमिक, राम्रो इङ्ग्लिस, साथसाथै अहोरात्र प्यारेन्ट्सले कमाएको पैसा सही तरिकाले प्रेजेन्ट गरिसके पछाडि मात्रै अस्ट्रेलियालाई अप्लाई गर्न एलिजिबल हुन्छ। अनि एलिजिबल भएका मध्येको 94% भिजा छ यो भिडियो बनाइन्जेलसम्ममा। यत्रो दुःख गरेर भिजा लागेर विद्यार्थीहरू जान्छन् अनि उतातिर पुगिसकेपछि कहिलेकाहीँ बाटो मोड्छन्, मिसलिड मिसगाइडेड हुन्छन्। गएको युनिभर्सिटी 6 महिना पछाडि चेन्ज गर्ने, कोर्स चेन्ज गर्ने, बाहिरी हावा लाग्छ। त्यो हावा रियालाई लाग्ने छैन भन्दै अब टेस्टिमोनियल सुरु हुन्छ। रियाजी बधाई छ, Visa आयो, कति खुसी हुन्छ?
Thank you. हजुर, एकदमै खुसी छु।
कति समय लाग्यो भिजा आउनु?
मेरो 25 डेज ठ्याक्कै।
25 डेज कसरी बित्यो?
एकदमै ढुकढुक ढुकढुक भइरहेको थियो।
कस्तो ढुकढुक, कस्तो किसिमको ढुकढुक हुँदो रहेछ? कहाँ कहाँ जानुभयो यो 25 दिनमा? के के गर्नुभयो भन्नु त? मुभी हेर्नु जानुभयो कि भएन?
25 गएँ।
कुन मुभी हेर्नु?
म I think मुभीको नाम त बिर्सेँ, तर मुभी हेर्न गएँ।
त्यो मुभी हेर्दाखेरि चाहिँ भिजाको याद आयो कि भिजा अप्लाई गरेको थिएँ भनेर? टाइम टाइममा ढकढक भयो कि भएन?
आयो, एभ्री टाइम भयो।
केही गर्नै दिँदैन नि यसले। जे जे गरौँ भन्छ त्यसले अलिक हतारिएको जस्तो, अलिकति इम्पेसेन्ट बनाउँदो रहेछ होइन?
एकदमै every time, every second.
Every second. So तपाईँको जर्नी विथ केआईसी कस्तो रह्यो?
मेरो जर्नी के आइस
हामी छिमेकी हौँ त्यो बाहेक।
एकदमै एकदमै नै मेरो त रमाइलो भयो। आइएल्स पनि यहीँ पढेँ माथि, अनि यहीँबाट अप्लाई गरेँ।
वाउ, जस्तो हाम्रो आइएलटिएस क्लास कस्तो लाग्छ तपाईँलाई?
एकदमै हेल्पफुल हुनुहुन्छ टिम। राम्रो, म त बेस्ट लाग्यो।
वाउ, कस्तो मतलब के के कुरा चाहिँ तपाईँलाई राम्रो लाग्यो हाम्रो?
अरू साथीहरूको पनि बुझेँ। यहाँ टिचर्सहरू एकदमै हेल्पफुल हुनुहुन्छ। लाइक एक्स्ट्रा टाइममा नि मलाई सिकाइदिनु भन्नुभयो भने उहाँहरूले सिकाउनुहुन्छ। अनि अब घरबाट पनि केही कुरा कन्फ्युज भयो भने मेसेज टेक्स्ट गऱ्यो भने पनि उहाँहरू एभ्री टाइम अभाइलेबल हुनुभयो मेरो लागि चाहिँ। अनि एकदमै नै क्लासमा पनि फुल अन फोकस गरेँ।
अनि मक
मक टेस्ट पनि दिइराखेँ, राम्रो।
कतिवटा दिनुभयो?
मैले त 4 to 5 दिएँ।
स्पिकिङ कतिचोटि गर्नुभयो?
त्यही जतिचोटि दिएँ मक टेस्ट गरेँ।
Just reading, writing, speaking, listening सब गर्नुभयो।
हजुर,
सो तपाईँलाई कुनै ऊ छैन, कम्प्लेन छैन।
छैन, नो।
त्यस पछाडि प्रोसेसिङमा सबैभन्दा गाह्रो लागेको कुरो चाहिँ के हो त?
मेरो चाहिँ जिएसको टाइममा एकदमै गाह्रो भयो जस्तो लाग्यो।
किन
युनिभर्सिटी चाहिँ हल्का टाइम लागेको थियो। मेरो इन्टेक अलिकति टाढा जस्तो भएर होल्ड जस्तोमा राखिदिएको थियो, अनि अलिकति वेटिङ टाइम त्यसमा अलिकति धेरै भएर होला गाह्रो चाहिँ त्यसमा लागेको थियो।
भनेपछि अनि finally you got your approval.
हजुर
त्यस पछाडि भिजा लन्च गर्नुभयो अनि ढुकढुक गरेर 25 दिन बस्नुभयो।
हजुर।
भिजा आयो भनेर कल आउँदा कहाँ हुनुहुन्थ्यो?
म ठ्याक्कै खाना खाएर बसिरहेको थिएँ मामुसँग, अनि तल मेरो काउन्सिलरले फोन गर्नुभयो। अनि मैले ठ्याक्कै त्यही दिनमै फेरि टेक्स्ट गरेको थिएँ काउन्सिलरलाई, केही अपडेट आएको छ कि छैन मेरो भनेर। अनि ठ्याक्क कल गर्नुभयो, अनि किन अपडेट के के सोधेको भन्छ। अनि एकछिन त कस्तो डर पनि लाग्यो। अनि इन्टरभ्यू के के केही आएको छैन तिमीलाई भन्छ। अनि अह भने, अनि ल भिजा आयो 10/18मा भन्छ। एकछिन त हो कि होइन भने मैले पत्याइनँ।
वाह,
अनि फेरि मैले त्यो फोटो नै पठाउनु भने, इमेल गर्नु भने, अनि इमेल फोटो पठाएपछि चाहिँ ए हो रहेछ भयो। त्यसपछि
अब त्यो भिजा लाग्यो पछाडि अब एकछिन खुसी हुन्छ होइन, अनि त्यस पछाडि फेरि सुरु त हुन्छ नि त, अब के गर्ने, अर्को एङ्जाइटी सुरु हुन्छ। के छ त्यसको तयारी चाहिँ?
मलाई एकछिन खुसी भएँ। त्यसपछि चाहिँ ला होमसिक अब त्यसपछि हुन्छ फ्यामिली छोड्नु पऱ्यो।
त्यो त सुरु भइहाल्छ।
अँ, एकैछिनपछि सुरु भयो।
भनेपछि तनावले कहिले छोड्दैन भन्ने कुरो तपाईँ ढुक्क हुनुहुन्छ नि होइन?
अँ,
भनेपछि छोड्दैन, तपाईँ छोड्न खोज्नुहुन्छ, तर कहिलेकाहीँ त्यसैले लिएर जाँदाखेरि डबल तनाव हुने हो नि त होइन?
एक्ज्याक्टली, हजुर।
हो नि, हो त्यही तनाव अब सुरु हुन्छ अस्ट्रेलियामा गइसकेपछि। नयाँ ठाउँ, नयाँ कन्ट्री होइन, second class citizen, student visa, part time work, यो कुरा क्लियर छ होइन?
हजुर हजुर हजुर,
पार्ट टाइम वर्क आफूले खोज्नुपर्छ जब होइन, नपाउन पनि सकिन्छ, पैसा घरबाट मगाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ।
एकदम, हजुर, सक्छ,
अनि सबैभन्दा दुःख भनेको टाइम म्यानेजमेन्ट, किनभने टाइम म्यानेजमेन्ट भनेको यहाँ त अब जस्तो तपाईँ पढ्छु भन्दा पढ्न, अनि खेल्छु भन्दा खेल्न, घुम्न जान्छु भन्दा घुम्न जाने, अनि त्यो सबैको लागि चाहिने आर्थिक पनि परिवारले नै जो गरिदिनुहुन्थ्यो।
हजुर,
त्यहाँ कतिपय अवस्थामा आफूले म्यानेज गर्नुपर्ने हुन्छ। जस्तो रिसर्च गर्नको लागि, ट्राभल गर्नको लागि you have to manage on your own. So few months gonna be quite disturb for you, तर ग्रेजुअली ग्रेजुअली ठिक हुन्छ।
hard,
र म तपाईँलाई कहिले ठिक हुन्छ पनि भनिदिन्छु। First job, the day you get your first job, अनि जब तपाईँ इन्जोय गर्न थाल्नुहुन्छ नि त्यो जब, किनभने अब अहिले के छ त भन्दाखेरि तपाईँको एकाडेमिक प्रोफाइल मात्रै छ, राइट?
हजुर,
एकाडेमिक प्रोफाइल मात्रै छ, अनि अब जब पाइसके पछाडि सिभीमा अर्को एउटा भ्यालु एड भयो नि त। अब तपाईँ भ्यालुएबल हुँदै जानुहुन्छ। जबसम्म भ्यालु एड हुँदैन तबसम्म तपाईँ धेरै आत्तिनु हुँदैन। आत्तिन्छन् मान्छे, डराउँछन् मान्छे, सब कुरा हुन्छ, तर कन्ट्रोल गर्न सक्नुपर्छ।
हजुर।
नसकिएला कहिलेकाहीँ, नसकियो भने हजुरको मम्मी हुनुहुन्छ, परिवारलाई फोन हान्ने। अरू साथीहरू कोही कोही पनि हुँदैन। जति पनि साथी छन् नि सब ट्रान्जिट फ्रेन्ड हुन्। ट्रान्जिट फ्रेन्ड भने के बुझ्नुहुन्छ?
केही टाइमलाई मात्र हो जस्तो लाग्छ मलाई।
हो, एसएलसीका साथी अहिले सँगै छन् सबै?
छैन सबै त।
प्लस टूका पनि सँगै हुँदैन नि सधैँ। भनेपछि कोही पनि सधैँ हुँदैनन्। सधैँ सँगै हुने भने तपाईँसँग तपाईँ मात्रै हो।
पेरेन्ट्स।
क्लियर? ओके, सो अब कहिले जाने?
अब मेबी म 25th जान्छु होला।
25th। So हाम्रो विद्यार्थीहरू जो अस्ट्रेलिया पढ्न जान खोजिरहनु भएको छ, do you want to say something to them?
I think जान चाहिँ हुन्छ नि, लाइफमा जानु चाहिँ पर्छ, एकचोटि भोग्नु चाहिँ पर्छ, गएर एक्सपिरियन्स पनि लिनुपर्छ। अनि त्यसको लागि I think best कुरा भनेको कन्सल्टेन्सी हो।
Yes,
अनि त्यसको लागि चाहिँ म चाहिँ केआइसी नै भन्छु होइन। मैले अरू पनि कन्सल्टेन्सीहरू एकदम बुझेँ, तर केआइसी चाहिँ एकदमै बेस्ट लाग्यो मलाई। Counsellor sir, ma'am, team member सरहरू।
counsellor Nanjila हो, त्यो भन्न बिर्सेँ, नन्जिला नै हो।
मेरो नन्जिला म्याम चाहिँ मेरो काउन्सिलर हो, एकदमै हेल्प गर्छ मलाई एभ्री स्टेजमा। त्यही भएर केआइसी आउनु अनि यहीँबाट प्रोसेस गर्नु, जानु, एकचोटि एक्सपिरियन्स चाहिँ लिनु भन्छु।
कुरा बुझ्नुभयो? If you don't climb the mountain you can't see the view. View जतिसुकै राम्रो होस्, जतिसुकै राम्रो होस्, माटो राम्रो भएन भने त फेरि सपिन त गाह्रै हुन्छ नि। आउने होइन त केआइसी,